यिनीहरूले ठानेको होला विद्या भण्डारी राष्ट्रपति हुने, केपी ओलीको जागिर जाने नजाने, यिनीहरूले यति ठानेको होला। मैले त्यति ठानेको छैन यसलाई। यो देश सिद्ध्याउने खेल हो, यो योजनाबद्ध हो, समय लाग्ला, ढिलो होला, तर यसले अस्तव्यस्तता र अराजकतालाई बढावा दिन्छ। अस्तव्यस्तता र अराजकताका बीचबाट नै निर्वाचनका प्रक्रियाबाट सिक्किम सिद्ध्याइएको थियो। त्यहाँ त अझ विधानसभाका निर्वाचित 31 मध्ये 30 सभासदहरूले भारतलाई चाहिँ सिक्किमलाई भारतमा विलय गराउने निर्णय गराएको थियो र सिक्किमको अस्तित्व सिद्धिएको थियो। अब हामी के चाहन्छौँ? यो बाटो मैले त त्यहाँ पुग्छ, हामी त्यो बाटोमा छौँ कि हामी यो देशको बचाऊ? किनभने हामीले पटक पटक नेताहरूलाई राजनीतिलाई बोक्यौँ। जनयुद्धमा त्यत्रो क्षति भयो, सिरी सम्पत्ति जनयुद्धमा 1 खरबको त त्यहाँ पूर्वाधारहरू मात्रै विनष्ट भएका छन्, पूर्वाधारतर्फ मात्रै 1 खरबको क्षति छ, चाहन्छु 94 अरब। अब आज त्यो क्षतिको पूर्ति कसरी गर्ने भन्ने हामीसँग बन्दोबस्त हुन सकेको छैन। अब फेरि हामी ट्याक्सी जलाउनेमा पुगिसक्यौँ। रामकुमारी झाँक्रीहरूलाई पनि बर्बाद गरियो, किनभने उनीहरूलाई त शिक्षा दीक्षा दिनु पर्थ्यो, आचरण दिनु पर्थ्यो, संस्कार दिनु पर्थ्यो, बाबु यसरी काम गर्नुपर्छ, संवेदनशील हुनुपर्छ, शिष्ट शब्द बोल्नुपर्छ, यो दिनु पर्थ्यो नि त, दिएन। कारण चाहिँ त्यहाँ न संविधान, न धर्म, न जाति, न भाषा, केही समस्या होइन। आफ्ना धर्ममा बसौँ, कुरा सिद्धिहाल्यो नि। आफ्ना कुला धर्ममा रहनु पृथ्वीनारायण शाहले भनेको आज भने हो र? पृथ्वीनारायण शाहसँग कति पढाइ थियो, डिग्री थियो? जङ्गबहादुरले पिएचडी गरेको थियो। अब पिएचडी गरेका बाबुराम मधेसवादीबाट माओवादीबाट मधेसवादीमा पुगिराखेका छन्। कति दूरी छ त मधेस र माओको बिचमा? पिएचडी पढेको नेता त्यस्तो छ हाम्रो। एसएलसी पढेको नेताले कम्युनिस्ट पार्टी खोल्यो, उसले लेखेको आर्टिकल म पुगाउन सक्दिनँ। समस्या पढाइ हो, डिग्री हो, धन हो, सम्पत्ति हो, चारचोटि प्रधानमन्त्री हुनु हो, कहिल्यै प्रधानमन्त्री मन्त्री नहुनु हो। विजय गच्छदार ठुलो, कमल थापा ठुलो कि प्रदीप गिरी ठुलो? ल मलाई भनिदिनु त, प्रदीप गिरी कतिचोटि मन्त्री भए, कमल थापा कतिचोटि मन्त्री भए? संविधानमा समस्या हो कि हिन्दू राज्यमा समस्या हो कि राजतन्त्रमा समस्या हो कि गणतन्त्रमा समस्या हो कि प्रचण्डमा समस्या हो कि केपी ओली र विद्यादेवीमा? त्यसो भने उनीहरूलाई त्यहाँ पुर्याउनेमा चाहिँ समस्या छैन। अब जनतामा हो, यी सबैलाई राजा बनाएको त फेरि जनताले नै हो। त्यसो भने जनतामा पनि समस्या भयो। जनता भन्नाले मतदाता, राजा भन्नाले यी मन्त्री प्रधानमन्त्रीहरू, यी सबै कुराहरू गौण हुन्। महत्त्वपूर्ण कुरा चाहिँ आचरण, संस्कार र व्यवहार हो। जुनसुकै प्रणाली होस्, हामीले चाहिँ राम्रो संस्कार गऱ्यौँ, जस्तो भनौँ न केपी ओलीले नै, ठिक छ तपाईँहरूको यत्रो चर्को असन्तुष्टि असहमति हो भने ठिकै छ नि त, म पन्छी दिन्छु, साथीहरू अगाडि बढ्नुहोस् भनिदिएको भए त यो त समस्या हुने थिएन नि। केपी मात्रै दुधले नुहाएका हुन्, त्यो त मान्दिनँ नि फेरि म, किनभने अन्तिम रूपमा यो अव्यवस्थाको जिम्मेवारी त देशको नेताको हैसियतले त प्रधानमन्त्रीमाथि जान्छ, केपी ओलीमाथि जान्छ नि त अन्तिम रूपमा त। त्यसकारण मैले के भनेको भने ल ठिक छ, तपाईँहरूलाई प्रधानमन्त्री हुन त्यत्रो हतार रहेछ, तपाईँहरूलाई राजदूत हुन फलानु हुन त्यस्तो हतार रहेछ र मेरै कारणले तपाईँहरूले त्यहाँ पुग्न पाउनु भएन भन्ने लागेको हो वा मेरै कारणले देश लथालुङ्गमा गएको, भत्ताभुङ्ग भएको, आर्थिक विकास समृद्धि हुन नसकेको भन्ने तपाईँलाई लागेको हो भने साथी हो ठिकै छ नि त, मैले छोडिदिएँ भनिदिएको भए पनि त हुन्थ्यो नि।
तर प्रधानमन्त्री केपी शर्मा ओली लामो समय राजनीति गरेका मानिस, पटक पटक जेल परेका मानिस, सबै नेताहरूको ब्याकग्राउन्ड थाहा छ, कमी कमजोरी थाहा छ। अब मैले छोडेर उहाँको एउटा वाक्य पनि के थियो भने, मैले ठिक छ म छोड्छु, म सदाकाल जुनी जुनीसम्म प्रधानमन्त्री बन्न आएको पनि होइन, म प्रधानमन्त्री पद छोड्छु तर युवालाई, राम्रा मानिसलाई छोड्छु, अब नयाँ पुस्तालाई हस्तान्तरण गर्छु भन्नेले त केही त सङ्केत गर्छ। माधव प्रचण्ड किन आत्तिनु पर्ने त्यति धेरै? उनीहरूले पनि त धैर्यताका साथ ल ठिक छ, अब हामी माधव कुमार नेपाल पनि प्रधानमन्त्री भएकै हुन्, प्रचण्ड पनि दुई पटक भइसकेका हुन्, ठिक छ, अब हामीले चाहिँ युवा पुस्तालाई, राम्रा मानिसलाई नेतृत्वमा ल्याउनुपर्छ भनेर उनीहरू पनि पछि हटिदिएको भए त आजको परिस्थिति आउँदैन थियो।
त्यसैले त यो यिनीहरूको यो कुकुर झगडा हो, यसमध्ये दाहिने देब्रेमा हामी छैनौँ। यो चाहिँ नेपाली जनताको विषय होइन। नागरिक समाजवालाले त्यसमा चाहिँ सुनिश्चितता लिएर मात्रै तिमीहरूले नागरिक समाजको भूमिका खेलिदिए हामी पनि त्यहाँ हुनेछौँ। होइन अन्धाधुन्द केपीको ठाउँमा प्रचण्ड ल्याउने आन्दोलन हो भने त्यो नागरिक समाजको स्थान हुन सक्दैन। अघि नै भन्यौँ नि हामीले, त्यो कुरामा म सहमत छु। के भने जबरजस्ती गरे यिनीहरूले, फेरि प्रचण्डले त गल्ती पनि गरे, उनले भनि पनि सकेको छ कि मैले 2.5 वर्षको कुरा छोड्नु, केपी ओलीलाई विश्वास गर्नु, म उदार हुनु, सबै मबाट गल्ती भएको त भनिसके।
खुलेआम रूपमै प्रचण्ड त अझ इन्डिया गएर सहमति गर्न, प्रधानमन्त्री बन्नको लागि केही आह्वान गर्नको लागि इन्डिया गएको त खुलेआम छ नि,
यस अब त्यो चाहिँ उनले आफै भनि नै सके होइन। तर उनी त इन्डिया गएकोमा त इन्डियाबाट आएकोले चाहिँ यो बवन्डर गराएको भनिरहेछन् फेरि उनी। अब आम मान्छे कार्यकर्ताले देशले आश्वस्त हुनुपर्ने कुरा चाहिँ के भने प्रचण्ड श्रीमती उपचारको नाममा त्यहाँ गएर असफल भइसकेपछि यो प्रलाप गर्न थालेका हुन् कि साँच्चै नै रको चिफ आएर केपी ओलीलाई यो बाटोमा हिँडाएका हुन्, यो त स्पष्ट हुनु पर्यो नि हामीले। र उनीहरूले के भनेका छन् भने के रको चिफसँग भेट्नको लागि तछाड मछाड गर्नेहरूले हामीमाथि प्रश्न उठाएका छन् भनिरहेको छ ईश्वर पोखरेलले। अब विश्वासको सङ्कट त भयो, किनभने प्रचण्ड नै हुन् जसले चाहिँ 10 वर्ष भारतमा बसेर नेपालमा जनयुद्ध गरे, प्रचण्डै त हुन् ती।
बसेर जनयुद्ध लडे।
त्यो चाहिँ भारतको इसारा नहुने, अनि यो कसरी भारतको इसारा हुने प्रश्न त आयो। त्यस कारण मैले अघिदेखि जोड दिइराखेको कुरा के छु भने समस्या चाहिँ संविधानमा, विधानमा, कानुनमा होइन, आचरण, व्यवहार र संस्कारमा छ, जो चाहिँ हाम्रा नेताहरूका मार्फतबाट व्यक्त हुने गर्छन्। प्रचण्ड त्यो आचरण, व्यवहार, संस्कार गर्छन्, केपी ओली त्यो आचरण, व्यवहार, यो संस्कार गर्छन्। कमाउ इत्यादिमा उहाँहरू पनि त्यतिकै अगाडि हुनुहुन्छ। कार्यकर्ताहरूको मूल्याङ्कन गर्ने विधिमा उहाँहरू र यिनीहरूमा केही पनि फरक छैन।
त्यसलाई मध्यनजर गर्दा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले ठिकै गरे हुन् कि कसरी व्याख्या गर्न सकिन्छ डाक्टर साहब?
होइन, ठिक र गलतमा हामी गयौँ भने बाबु यो नागरिक समाजको भूमिका जस्तो हुन्छ। ठिक र गलत भन्ने बित्तिकै त हामीले एउटा पक्ष त लिइहाल्यौँ नि।
तर आजको परिस्थिति देश अप्ठ्यारोमा परेको छ, माधव प्रचण्ड समूह सडकमा छन्, उनीहरूले नारा जुलुस, यी ट्याक्सी जलाउने, दुध पोखाउने, तरकारी चाहिँ पोखाउने यी कामहरू गरिरहेछन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले त हस्तक्षेप गर्छ, बल प्रयोग गर्छ, अब यसलाई चाहिँ कसरी लिने? लोकतन्त्र विरुद्धका रूपमा लिने, कसरी लिने?
त्यो त राज्यले त आफ्नो काम त गर्छ, गर्नुपर्छ नि, त्यसमा हाम्रो केही पनि भन्नु छैन। राज्यले आफ्नो काम गर्न पछि पर्ने, पछि हट्ने कुरा पनि आउँदैन। र स्वभावतः जस्तो ट्याक्सी जलायो, यदि त्यहाँ राज्य हुन्थ्यो भने त्यहाँ त प्रतिकार हुन्थ्यो नि, यहाँ राज्य छैन र पो त। अब त्यहाँ एउटा विद्यार्थीमाथि वारदात हुँदा तिमीहरूलाई हामीले नोटिस गरिरहेका छौँ भनिसके यिनीहरूले, डरायो पुलिस पनि। अब राज्य छैन नि नेपालमा त। कञ्चनपुरमा निर्मला हत्या प्रकरण भयो, राज्यले त उल्टो दसी प्रमाणहरू त्यहाँ लुकाउँदै गरेको हामीले आफै देख्यौँ। नेपालमा त राज्यहीनताको अवस्था आउँछ नि, राज्यले त आफ्नो उपस्थिति देखाएकै छैन नेपाल, र नै यो स्थिति भइरहेछ। त्यो फेरि अर्कै पक्ष भयो। राज्य चाहिँ आफ्नो ठाउँमा दुरुस्त हुनुपर्छ भन्ने कुरामा हामी सम्झौता गर्न सक्दैनौँ। मैले त के भनि नै आएको छु भने कमजोर राज्यले दुईटा कुरा गर्न सक्दैन। एउटा नागरिकको जीवधनको रक्षा गर्न सक्दैन, अर्को देशको सिमाना रक्षा गर्न सक्दैन। मैले आज भनेको कुरा कुनै कमजोर सरकारले यो दुईटा काम गर्न सक्दैन। त्यो ट्याक्सी जलाएकोबाट त्यही बुझिन्छ। नेपाल ब्याङ्कबाट लोन लिएको होला 15 लाख, कसरी किस्ता बुझाउँ भन्ने चुनौतीबाट मन पोलेर आज बन्द छ, 1000 रुपियाँ पनि आइहाल्छ भनेर ऊ अगाडि बढ्दै थियो होला, नियतिले उसलाई त्यहाँ पुर्याइदियो। आत्महत्या गर्छ भोलि त्यो मान्छेले। अनि यो लोकतन्त्र भनेका छन् यिनीहरूले, हो लोकतन्त्र यो नेपाल बन्द भनेका छन्। यस्तै हुन्छ नेपाल बन्द? 100 वर्ष पछाडि परिसकेको छ। यत्रो खर्च वर्च गरेर हामीले यिनीहरूलाई मन्त्री माननीय बनायौँ, यिनका छोरी बुहारी स्वास्नी जम्मैलाई बनायौँ नि, केही बाँकी छ त यहाँ? अब आम जनताले चाहिँ के पाएको छ? यही लोकतन्त्र भन्छन् यहाँका बेहुदाहरू।
त्यही बेचेर खाइरहेछन् अहिले पनि।
अनि यस्तो लोकतन्त्र हुन्छ? नेता मालामाल हुने, उसको छोरी मेयर हुने, बुहारी मन्त्री हुने, स्वास्नी राष्ट्रपति हुने, साली राजदूत हुने, भतिजो राजदूत हुने, बाँकी रहेका पदहरू मेन पावरको दलालले किन्ने, यो लोकतन्त्र यही हो। यसका लागि शहीदले शहादत गरेका, यसका लागि बलिदान भएको हो, यही हो भन्छन् यिनीहरू, अझै भन्दैछन्।
अब यसको के दबाई छ बाबु? अब हामीले यो भन्यौँ हामीलाई नै कुट्न आउने होला, दागा धरेर बस्ने होला। अब केही संस्कार भयो कि भनौँ भने अरू माइतीघर मण्डलामा गयो भने भूत प्रेत भन्ने, आफू फेरि त्यहीँ गएर बस्ने, सबभन्दा महान आत्मा हो भनेर भ्रम छर्ने, अनि हामी पत्याउने। यो लोकतन्त्र होइन, यो संविधानले उत्पादन गरेको विषय होइन, यो विचारले उत्पादन गरेको विषय होइन। यो बेइमान र फटाहरूले कसैले हँसिया हतौडा, कसैले लोकतन्त्रको ट्रेडमार्क लिएर गरेको व्यवसाय हो यो। यो ठुलो धनी मान्छेले चाहिँ तस्करी गर्नु र अनि यो लागु औषध, लागु पदार्थको कारोबार गर्नु ठुलो ट्रेडमार्कको बहानामा एम्बुलेन्समा सम्म चाहिँ रक्तचन्दन वारबेर गर्थे नि यिनीहरू। अब तिनीहरू नै अब मलाई मन्त्री बनाइदियो भन्दैछन् र केपी ओलीहरू मणि थापालाई मन्त्री बनाएर यिनीहरू राखेका छन्। त यो मन्त्री बनाउने जुन खेल भयो, अब यो राजाले पनि गोपाल दैतलाई बनाउँथे, माधव कुमार नेपालले पनि रविन्द्र श्रेष्ठलाई बनाउँथे, अब केपी ओलीहरू मणि थापालाई बनाउन थाले। किन? प्रचण्डले कुमार फुदुङहरूलाई बनाउँथे, प्रहरीको आइजीहरूलाई बनाउँथे, बडा हाकिमहरूलाई बनाउँथे। यिनीहरू एउटै डालाका चट्टाबट्टा हुन्, यिनीहरूमा केही पनि फरक छैन र यिनीहरू विचार सिद्धान्त देश जनतासँग सम्बन्धित मान्छे होइन। अब समस्या चाहिँ जसलाई हामीले यो कुरा बुझाउन खोजिरहेछौँ तिनीहरूले यो कुरा बुझ्नुको सट्टा हामीलाई नै दुश्मन देखिरहेछन्। यहाँ चाहिँ समस्या हो। समस्या त्यहाँ पनि छैन, कम्युनिजममा पनि समस्या छैन, डेमोक्रेसीमा पनि समस्या छैन, अहिलेको संविधानमा पनि समस्या छैन। समस्या हाम्रो आचरण, व्यवहार र संस्कारमा छ। मैले पहेँलो लुगा लगाएँ भने, म हिन्दू धर्मावलम्बी हुँ भने, म पुरोहित हुँ भने त्यो अनुसारको आचरण त मैले गर्नु पर्यो नि। किनभने म स्वेच्छाले पुरोहित भइराखेको छु, म स्वेच्छाले हिन्दू धर्मी हुँ। जब म स्वेच्छाले हिन्दू धर्मी हुँ भने मैले हिन्दू आचरण गर्नु पर्यो नि त। यही कुरा क्रिस्चियनको हो, यही कुरा चाहिँ इस्लामको हो, अब यही कुरा राजनीतिको हो, यही कुरा कम्युनिस्टको हो, यही कुरा डेमोक्रेटको हो। डेमोक्रेट हुँ भन्ने आफ्नो ठाउँमा आफ्नो स्वास्नीलाई अगाडि बढाउने, छोरीलाई अगाडि बढाउने, बुहारीलाई अगाडि बढाउने। कम्युनिस्ट हौँ भन्ने अनि कामदारको ट्याक्सीमा गएर आगजनी गर्ने, मिल्यो त कुरा। यो समस्या हो। मेनिफेस्टो, कम्युनिस्ट पार्टी आफैमा समस्या होइन। यो जुन हाम्रो संस्कार छ, गलत संस्कार, गलत आचरण र गलत अभ्यास, मैले देख्दा सबै समस्याको जड चाहिँ यही हो। अब सबैको मनमा के पैदा गराइदिए, यो देश हुनुभन्दा त बरु नहुनु ठिक छ, म पुर्याइदिएँ। अहिले घर घरमा तपाईँ जानुभयो भने धेरै मान्छेको मुखबाट यस्तो आउनु थालेको छ, ए बेकारमा 220% त ट्याक्स तिर्नुपर्छ। फर what?
के का लागि?
के का लागि? न उद्योग खोल्छ, न बाटो बन्छ, न पानी आउँछ। हेर त मेलम्ची आजको हो त 36 करोड मात्रै अन्तिम भुक्तानी बाँकी थियो, त्यो गरेको भए मेलम्ची सम्पन्न हुन्थ्यो। सिएमसी कम्पनीलाई थर्काएर यहाँबाट भागेर जान बाध्य बनाएर नयाँ ठेक्का चाहिँ 2 अरब 52 करोडमा खोले। मैले सुनेको त्यही प्रचण्डको घरपट्टिले यो ठेक्का पनि लिइराखेको छ। 4 अरबको पानी व्यवसाय हुन्छ अरे काठमाडौँमा। अब मेलम्ची आउने बित्तिकै त पानी व्यवसाय त बन्द भइहाल्यो, त्यसका लागि पनि मेलम्ची त ल्याउनै भएन।
ढिलासुस्ती गर्नु
अब मैले भने अनि मलाई नै राजदूत नपाएको झोक भन्छन् बजारुहरू। त्यसो भने के थाहा छैन मान्छेलाई यस्तो? जस्तो विद्युतमा चाहिँ एउटा बिचरा कुलमानलाई, एउटा जाबो एउटा एमडीलाई त्यहाँ पुनर्नियुक्ति गर्न यिनीहरू इच्छुक भएनन्।
केही त होला भित्री कारण, नियुक्ति नगर्नुको कारण।
केही त होला त्यहाँ, त्यही होला।
जनताले त्यत्रो दबाब दिइरहेको थिए।
अनि खोइ त यसबाट के हुन्छ भन्दा लोड सेडिङ हुन्छ भने चाहिँ अस्तव्यस्तता र अराजकताबाट मेलम्ची आएन भने के हुन्छ भन्दा यी भनौँ न, मैले भन्छु नि 57 सालदेखि मेरो घरमा धारामा पानी 57 सालदेखि आउँदैन, मिनिमम शुल्क 1100 तिर्छु, अर्को 1100 तिरेर ट्याङ्करबाट पानी ल्याएर चाहिँ काम चलाउँछु। के भयो त मलाई भनेपछि के हुन्छ त यस्तोबाट भन्दा त जस्तो राजनीतिमा र यो किसिमको अस्तव्यस्तता भनौँ न, दुई तिहाईपछि अघि हामीले क्रोनोलोजिकल भन्यौँ, दुई तिहाईपछि हामी सम्पूर्ण कुराको समाधान गर्छौँ। हामी दुई तिहाई पनि दियौँ, पार्टी एकतापछि 50 वर्ष हामी एकट्ठा हुन्छौँ भन्थे प्रचण्ड। अब लाजै घिनै हुँदैन उनीहरूलाई, हामीबाट गल्ती भयो, क्षमा प्रार्थी छौँ हामीहरू। जनार्दनले होइन विष्णु पौडेलले त्यही बेला भनेको थियो, सचिवालय असफल भयो, हामी सचिवालय कबुलौँ, थायी समितिमा जाउँ।